झ्याउ ल्याउ के के छ यो के अरे नानाले यो होइन सताबी पलाबी के भन्थ्यो नि, यहाँ पनि रहेछ त।
सल्ली बिसल्ली हौ के सताबी।
ए सल्लै सल्ली बिसल्ली।
सल्ली बिसल्ली।
आज चाहिँ हामी दुईजना बुढाबुढी गार्डनको लागि खुट्टी लिन जङ्गलतिर आएछौँ, होइन त डार्लिङ?
हो डार्लिङ, डार्लिङ।
हो Darling darling darling. ल कहाँ छ? ल साथी हो, अब एक दुई महिना एक महिना पछाडि मकै टन्न हुन्छ। कसैलाई चाहिएमा ठ्याक्कै कन्ट्याक्ट गर्नु होला, होइन? म एड्रेस दिनेछु तपाईँहरूलाई। हाम्रो चाहिँ यो चाहिँ एकदम मिठो खालको मकै हो। यता फर्सीको फर्सी हुँदैछ, अरू पनि छ यता फर्सीको मुन्टाहरू रेडी हुनु कतै छ अब ट्याक्कसँगले। यो चाहिँ सिमीको लाइन, डल्ले खोर्सानी सानै भए पनि फुल्दैछ कुनै कुनै त। एक डेढ महिनाभित्र त निस्किन्छ एक दुई किलो त। ए यहाँ त लट्टे रहेछ ट्याप्पै। यसको त मजाले मुन्टा निस्किँदै सबै डल्ले। यता
यसमा
मकै।
चक्कामा पमै रहेन। स्टार्ट गरेर
दाजुले खै के गरेर लाउनुहुन्छ पनि अब आउँदैन। त्यो एउटा चक्कामा चाहिँ पमै रहेछ। सुकमाले फेरि मकै र सिमी रोप्दैछ। मकै र सिमी एकै ठाउँ रोप्ने हजुर, थाङ्रा हुन्छ त नि।
होइन कि त्यो चाहिँ कहाँको अरे? पाल्पाको मकै हो कि,
पाल्पाली मकै।
पाल्पाली मकै।
अनि तिम्रो अनि उताको लाइन माथि आयो, यताको लाइन चाहिँ तल आयो त नि।
ठाउँै त्यस्तो हो यो।
ठाउँै त्यस्तो काङ्लाङ कुङ्लुङ। पहिला एग्रिकल्चरमै काम गरेको हो क्या हो?
मकै।
नेपालको
अँ।
मकै त माथि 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 जान्छ।
पाल्पाली मकै अरे मामा, पाल्पाबाट ल्याएको।
ए, त्यसो भने चाहिँ अलिक कस्तो छ। त्यो कहाँबाट लिएको त छनामाइले 20 दाना बिउ दिएर रोपेको। पापाले जगाउनु चाहिँ जगायो, त्यो रेपकनले त नखाने रहेछ, माथि माथि पुगेर यहाँको मकै चाहिँ सबै खाएको थियो।
त बोडी पनि त्यहीँ रोपेको, त्यो थाङ्रा त्यसले हुन्छ त हौ, किन लाउनु पर्यो थाङ्रा?
मल चाहिँ एक मुठी एक मुठी भए नि अलिकति मजाले लाउँदा हामीहरूको मल लगाएर देखेर नाना हाँसिदिँदै थियो, त्यति मलले भए नि जरामा अट्ठ बढाउँदो रहेछ।
होइन, एक एक मुठी लाउनु भने त राम्रै हुन्छ। मलाई यहाँ छन्ताली छ खै। डल्ले खोर्सानी रायो सागलाई त सबै किरा लागेछ। फुल फुलेछ अहिले। थाई खोर्सानी। काँक्रा त अनि यति अग्लो अग्लो भएछ त, हो र? फेद चुडाएर त्यसो नभन न हौ, यत्रो लोतो लाग्छ हौ। बिचरा कति मजा लागेको छ। त्यो पनि धन्न मैले यतिको थाङ्रा लाएर। यहाँ पनि रहेछ काँक्रा, एउटा दुईटा तिनवटा फुल खेलेछ।
करेला चाहिँ भएन, करेला छैन। फर्सी। हँ? किन गाड्नु पर्यो? मेरो डार्लिङ चाहिँ अघि निस्केर रमित हेर्दैछ, होइन डार्लिङ? डार्लिङ?
हो।
यहाँ माथि चाहिँ छ हाम्रो गार्डन। त्यो खतरा जङ्गलबाट अब चाहिँ बाहिर निस्किसक्यो। बोक्नु सक्छ कि बोकिदिनु पर्छ कि? पर्यो? अघि बाटो काटिसकेको। अनि म यो खोला तर्न सक्छु? यत्रो खोला छ अनि। यहीँबाट तरेको? चिप्लो छैन? अब चाहिँ खुट्टी बोकेर हिँड्यो। खुट्टी होइन, घारा। घारा बोकेर हिँड्यो। बाटो अप्ठ्यारो हौ। टमाटरलाई थाङ्राहरू लाउनु पर्ने छ, होइन? लाउनै पर्यो, खानै पर्यो, बनाउनै पर्यो। To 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 गर्दैछ।
यहाँ स्विमिङ खेल्ने ठाउँ यहाँ छ। यो उ त्यो ढुङ्गाबाट यहाँ के भन्छ?
डाइभ हान्नु।
डाइभ हान्नु।
टुप्लुङ टुप्लुङ। तिमीलाई त डुबाउँछ होला पुड्की। झ्याउ ल्याउ के के छ? यो के अरे नानाले यो होइन सताबी पलाबी के भन्थ्यो नि, यहाँ पनि रहेछ त।
सल्ली बिसल्ली हौ।
ए, सल्लै सल्ली बिसल्ली।
सल्ली बिसल्ली।
आज चाहिँ हामी दुईजना बुढाबुढी गार्डनको लागि खुट्टी लिन जङ्गलतिर आएछौँ, होइन त डार्लिङ?
हो डार्लिङ।
हो डार्लिङ, डार्लिङ, डार्लिङ। ल, कहाँ छ? माछा छ यहाँ? माछा छ कि साँप छ? भाइ। झिङ्गे छ, झिङ्गे माछा, झिङ्गे। छैन, पानी नै धमिलो। कस्तो मजाको चरा चुटुर गर्दैछ। ऊ यहाँ माथि रहेछ, ऊ त्यहाँ जाउँ त, ऊ त्यो सिधा हो त्यो खुट्टी। आऊ त।
झ्याउ भनेको जस्तै होइन?
हम नहीं जानता है, झ्याउ ल्याउ। डरलाग्दो जङ्गलभित्र दुईजना के गर्दैछ? के खोज्दैछ? बाकायो, बाकायो।